ल, नेपाल र नेपालीको लागि आज फेरि अर्को खुसीको दिन भएको छ र अहिले भर्खरै सकिएको नेपाल भर्सेस ओमनको म्याचमा चाहिँ नेपालले ओमनलाई चाहिँ राम्रोसँगले पराजित गरेको छ र टी20 विश्वकप क्वालिफायरको गेममा अहिलेसम्म नेपालले चाहिँ अपराजित रहँदै अहिले चाहिँ टपमा रहेर विश्वकप 2026को लागि चाहिँ क्वालिफायर भइसकेको छ। र त्यही भएर अब चाहिँ भने हामीले चाहिँ गर्व गर्नुपर्ने भएको छ क्या। अब चाहिँ नेपाली क्रिकेटलाई लिएर क्या, अब चाहिँ एकदमसँगले क्या प्राउड के प्राउड, यस्तो प्राउड है। आमामा, कुशल भुर्तेलको ब्याटिङ, त्यसपछि कन्टिन्यू पाँचवटा गेममा कन्टिन्यू डाइरेक्ट हिट दिपेन्द्र सिंह ऐरी, त्यस्तै गरेर गुलसन झा, हो, what a performance. Just थोरै बल खेल्ने तर राम्रो स्ट्राइक रेट। त्यही भएर नेपालमा चाहिँ नेपालीहरूले देखाएको जुन क्रिकेट अहिले चाहिँ ओमन चाहिँ ओमनमै भइरहेको छ गेम। घरेलु टोली ओमान चाहिँ अहिलेसम्म अपराजित थियो र ओमन अहिले चाहिँ सुपर सिक्सको टपमा थियो र नेपाल चाहिँ त्यति नै अङ्कका साथ टप सेकेन्डमा थियो। तर आज टप वान र टप सेकेन्डको म्याचमा टप वानलाई नेपालले पराजित गरिदिएर अब टप वान चाहिँ नेपाल भएको छ र नेपाल चाहिँ क्वालिफायर भइसकेको छ। What a moment क्या, what a moment क्या। Proud of Nepal, proud of Nepal cricket. त्यही भएर सबलाई बधाई छ, एकदम खुसीको कुरा भएको छ। ल, फेरि पनि कङ्ग्रेचुलेसन एभ्री वान।